नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारीको रकम ठगी गरेको दावी गर्दै सजाय पाउनुपर्ने बताएका छन्। आज काठमाडौँमा प्रजातन्त्र सेनानी सङ्घका प्रतिनिधिहरूको सम्मानमा आयोजित चियापान समारोहलाई सम्बोधन गर्दै उनले राजसभा सभापति लामिछानेले सहकारीको रकम ठगेको कुरामा कुनै शङ्का नरहेको भन्दै सजाय पाउनुपर्ने बताएका हुन्। तर सभापति लामिछानेमाथि भएको मानव अधिकार उल्लङ्घनबारे सरकार पन्छिन नमिल्ने पनि उनले बताएका छन्।
ठगेको छ उसले, उसलाई ऊ पाउनुपर्छ, सजाय पाउनुपर्छ। तर त्यसको पनि एउटा प्रक्रिया हुन्छ नि त। राति उठाएर लगिदिने पोखरा र पुलिसले यो भन्ने, गृह मन्त्रालयले यो भन्ने कि हामी प्रोटेक्सन दिन सक्दैनौँ, किन लगेको थियो त प्रोटेक्सन दिन सक्दैनौँ भने चितवनमा? कुरा त्यो हो। त्यो भने हो कि होइन मैले?
एकदम सही छ के
तपाईँहरू अन्याय भनेको, अन्याय भन्ने शब्द पनि मैले प्रयोग गरेको छैन।
दाइले भनेको कुरो एकदम सही छ।
तपाईँहरू त्यसै भन्दै हुन्छ अन्याय भयो भनेर, अनि त्यो नभनिदिनुहोस् न।
बुझ्नमा फरक पर्यो।
काङ्ग्रेसीहरूले यो बुझ्न पर्यो।
हो।
हामीहरू जबसम्म मानव अधिकारका कुराहरूमा बुझ्दैनौँ तबसम्म हामी काङ्ग्रेसी हुँदैनौँ।
मानव अधिकारका कुरा नबुझ्नेहरू काङ्ग्रेसी हुन नसक्ने उनको तर्क छ। सहकारीको रकम हिनामिना गरेको प्रकरणमा केही समय अघि सभापति लामिछानेलाई रातारात पोखरा पुर्याइएको घटनाप्रति आपत्ति जनाउँदै सुरक्षा चुनौती देखाएर सरकारले मानव अधिकारको उल्लङ्घन गरेको उनले बताए। उनले सुरक्षा चुनौती भए किन चितवन लगेको भन्दै समेत सरकारलाई प्रश्न गरेका हुन्। सांसद कोइरालाले अहिले नेपाली काङ्ग्रेस कमजोर भएको दावी गर्दै अधिवेशनको टुङ्गो नलागेको प्रति आपत्ति जनाए। समयमा नै अधिवेशन गर्न सामाजिक सञ्जालबाट दबाब दिन आफू निकट नेता कार्यकर्तालाई समेत सुझाव दिए। अहिले राज्य नै एमालेकरण भइरहेको भन्दै गम्भीर हुनुपर्ने उनले बताए। सांसद कोइरालाले सरकारलाई एमालेकरण हुनबाट जोगाउन सबैले दबाब दिनुपर्ने समेत बताएका हुन्।